चुरी फुरी, मानो पैँचो लिन्छौ आज असुलले छन् मुरी।
अरू घोडा चढे भन्दै किन चढ्छौ धुरी, आफ्नै घर भत्काएर के को चुरी फुरी, आफ्नै घर भत्काएर के को चुरी फुरी। चुरी फुरी, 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 चुरी फुरी,
चुरी फुरी, चुरी फुरी, चुरी फुरी हजुर।
आमा नमस्कार।
नमस्कार। नानीलाई मैले त चिनिनँ नि त।
म जुनकला आमा।
नुनकला?
नुनकला होइन आमा, म जुनकला क्या, जुनकला।
ए जुनकला, बस नानी बस।
अनि रकी त देखिनँ त आमा।
खै मुलुकमा र काम हो रे मर्यो।
ए जुनकला पो, अनि आज कताबाट?
कतैबाट नि होइन, बाटैबाट। आफूलाई यहाँ कस्तो भइरहेछ।
हो र जुनकला, ल हिँड त।
ए घरको काम गर्नु पर्दैन।
जुनकलालाई भेटेपछि के त घरको काम?
ल हिँड जुनकला जाउँ।
ल्याएर पानी नभएर खडेरीले गर्दाखेरि यो बकुल्लाको
कलेजी कटाउने मुया सम्झी सम्झी रुन्या है, सिरानीमा हात राखी आँसुले नै धुन्या है।
म डुबी मरेको मलाई डुबु वाङ पर्ने चाहियो गुरु बा।
ल जाऊ, तिमी पूर्व दिशामा गएर बस।
पूर्व दिशा?
पूर्व दिशा।
पूर्व दिशा पनि मलाई यतै यतै जस्तो लाग्छ। यतै हो, आइज। यतै हो।
हो गुरुबा हो, रौरहे एक पार्टी, सुधे र बुधे एक पार्टी गरेर दुई पार्टी भयो, डल्ले र जेनिसा गरेर एक पार्टी गरेर तीन पार्टी, हामी तिनै पार्टी हो गुरुबा।
भनेपछि त बहुमतै पो ल्याएछौ त, मिलेर आएछौ तिमीहरू।
होइन, यो के गरेको हो तिमीहरूले?
देख्नु भएन, मिलापत्र गरे।
ए यस्तो ठोकाठोक गरेर पनि मिलापत्र हुँदो रहेछ होइन आजकल?
हेर्नुहोस् त, यिनीहरू त तारू कहाँ गोरु जुधा जस्तो जुधे जुधेछन् बिहानदेखि।
तारू कहाँ गोरु जुधे किन भनिरहेछस् ए? बेत्रा बतीमा गोरु जुधे जुधिरहेछन् भनेर भन्नु त।
यसरी झगडा गर्नु भनेको मूर्खता हो भाइ। एक आपसमा मिलेर पो बस्नुपर्छ।
के का लागि झगडा गरेका यिनीहरूले?
ए के का लागि झगडा गर्नु नि, त्यही टिकुलीको लागि झगडा गरे यिनीहरूले। हेर्नुहोस् त, कुखुराले माटोमा भुतुली खेले नै खेले।
अध्यक्षज्यू, अबदेखि चाहिँ म माटोमा भुतुल्की खेल्दिनँ ल।
भाइ भाइमा आपसी सद्भाव पो हुनुपर्छ। आपसी सद्भाव र मेलमिलापले समाजको विकास गर्छ, बुझ्यौ त भाइ हो?
यसले त खालि टिकुलीलाई मात्रै हेर्छ, अनि कसरी यो गाउँले मुहार फेर्छ। खै।
ओहो पण्डित बाजेहरू, नमस्कार पण्डित बाजेहरू।
पण्डित बाजे
किन बोलाउनु भएको?
अब एकछिनपछि बराजुनी भन्छन् यिनले।
अनि हवन सवन रुद्री सुद्री भ्याउनु भयो? रुद्री पूजा गरेर भेटी सिधा कति पाउनुभयो कुन्नी? अनि जजमानहरूले पण्डितनी बजैलाई गुन्नी चोली ल्याइदिएको हो कि होइन कुन्नी?
राधा, किन दिक्क मान्छे हो? अब त यसो इष्टमित्रहरूसँग पनि भेटघाट गर्नुपर्ने। फेरि म विदेश गएपछि कहिले हो कहिले।
त्यही त, विदेशमा चाहिँ टन्न पैसा फल्छ, टप्प टिप्यो अनि त मालामाल।
त्यसो नभन न राधा, मेरो पनि तिमीलाई छोडेर जाने मन त कहाँ हो र?
मन नभई नभई स्वदेशको माटो र मेरो मायालाई बिर्सेर विदेश त जाँदै हुनुहुन्छ त।
हेर, म मात्रै नभएर राष्ट्रका युवा शक्तिहरू दिनदिनै विदेश पलायन हुँदैछन्। दक्ष जनशक्तिको अभावमा मेरो देश।
देशको माया पनि त रहेछ नि हजुरलाई, त्यसो भए नजानु न है।
राधा, अब तिमीले जति रोक्न खोजे पनि अबलाई म रोकिन सक्दिनँ। बरु भोलि बिहान उठेर तिम्रो बाबा मम्मीसँग भेट्न जाऊ न है।
ल बर्बाद, सञ्चित धन र पैतृक सम्पत्तिमा हानि। हेर्नुहोस् बाबु, शनिको शान्ति गराइहाल्नुहोस् है, नत्र
नत्र के त?
नत्र राहु आठौँ रोग बन्ने भयो, शनि बाह्रौँ शोक पर्ने भयो। यसै भन्न सकिन्न, खत्तम। के हुन्छ के हुन्छ?
खत्तम मात्रै भन्ने कि उपाय पनि बताउने? जैसी हेरायो मन डढायो भने हो कि क्या हो?
ए भुजुरी बा, तपाईँलाई त आधा ग्यास्ट्रिक आधा लभेस्टिक भएर छ नि त।
ए बाबु, ग्यास्ट्रिक भने त मैले बुझेँ, तर यो लभेस्टिक भने के हो मैले अलि बुझिनँ नि।
होइन, लभेस्टिक भने त मनचिन्ते रोग रहेछ नि त।
ए बाबु, जति नाटक गरे पनि यो लभेस्टिकको औषधि खोइ कसैले केही गर्नु सकेन के अरे?
रोएर पनि सस्नी पाइन्छ त बुढा।
ए ग्यास्ट्रिक र लभेस्टिकले नि यतिसम्म सताउँदो रहेछ है।
म त धन्नै नखुस्केको नि बाबु, डाक्टरको औषधि नि थोरै खुवाएर धामी झाँक्री गरेर हुने गरे नि। धन्न धामी बस्या बेला त्यो सुदे छ नि सुदे, हो त्यो सुदेले ठ्याक्कै पत्ता लगायो नि यही हो औषधि ग्यास्ट्रिकको भनेर। अनि त मलाई त बिस्तारै सन्चो भयो बाबु। आजकल त भात पनि यति जान्छ बाबु।
भाइ, तिमी मेरो भाइ, एकछिन यता आऊ त है।
जय हनुमानजी के हजुर। यो काठमाडौँमा आएदेखि कसैले हामीलाई भाइ भनेको थिएन, तपाईँ हामीलाई भाइ भन्नुभएछ, दिल मेरो बहुत खुस भएछ। ल हिँड्नुहोस्, कहाँ जाने?
त्यसो कुरो नगरेर मसँग खुरुखुरु आऊ, यहाँ काम छ।
ल हिँड्नुहोस् हजुर, हिँड्नुहोस्। कस्तो रमाइलो भएछ हजुर, आज भाइ भन्नुभएछ हामीलाई।
तिमी मेरो भाइ मात्रै होइनौ, भगवान हौ। ल हिँड, के खान्छौ मेरो घर?
भयो हजुर भयो, तपाईँ भन्नुभएछ यो खाउँ त्यो खाउँ, खाए पनि नखाए पनि हामी त अगाए हजुर। बोली नै मिठो छ क्या हजुरको।
म तिमीलाई 2000 रुपियाँ दिन्छु, मेरो एउटा सानो काम छ, 1 घन्टाको लागि सहयोग गर।
2000? ए हजुर, 1000को नोट देख्नलाई हामीलाई एक महिना काम गर्नुपर्छ हजुर, बहुत गाह्रो छ हजुर। त्यही भएर तपाईँ भन्नुहुन्छ एक घन्टामा 2000 दिन्छु। कतै तपाईँ हामीलाई गलत काम त गरेर लगाउनु भएको छैन।
हो धर्म, मेरो आमा पैसी त तिमीलाई नराम्रो काममा लाउँदै लाउँदैन।
यो माई भन्ने बापु भन्ने कसम नखाइहाल्नुहोस् हजुर।
आहा, कति राम्रो तोरीको फुल, योसँग नि बसेर एक सेल्फी हानिहाल्छु।
छ आफ्नो टोल छिमेकमा, विकास निर्माणका कुरा गर्न यसो दाजुभाइहरूसँग भेटघाट गर्न आइँदैन त कि कसो अग्रज?
नमस्कार, ल बस्नु।
नमस्कार, ल बस्नुहोस् बस्नुहोस्, तपाईँहरू पनि बस्नुहोस्।
भइहाल्छ नि, किन नहुनु?
अलि समय त हराउनु भयो नि त वडा अध्यक्षज्यू।
आफ्नो गाउँ ओडा टोलको विकास निर्माणको योजना बनाउँदा बनाउँदै व्यस्त भइयो क्या भाइ, त्यसरी हराएको चाहिँ नभन्नुहोस् न है।
आजकल घरहरू दिउँसै फोरिएका छन्, धनमाल दिउँसै हराएका छन्। टोलको अलि शान्ति सुरक्षा कम भएको हो कि वडा अध्यक्षज्यू? कि त हुनेको चोर्छन् कि त लापरवाही गर्नेको चोर्छन्। आफूसँग त छँदै छैन, चोर्दा पनि चोर्दैन कसैले पनि।
त्यसो भन्नुहुन्न के दाइ, न्यौपानेको घर चोर्नेले भोलि अरूको पनि घर चोर्न सक्छ।
नेताज्यू, अस्ति न्यौपाने घरबाट त 3 तोला सुन र 5 लाख रुपियाँ पैसा त चोरेर लिएर गएछन् नि त।
आजकल हाम्रो बुढा घरमा टाइममा खाना खान पनि आउनुहुन्न, खै त्यही तामाङको पसलमा पोट खेलेर बस्नुहुन्छ। तामाङ भने मालामाल, आफूलाई भने सधैँ अनिकाल।
हो त्यो त, जुवा तास खेल्न नदिएर शान्ति सुरक्षा कायम गर्ने काम प्रहरीको नै त हो नि।
हो नि त, शान्ति स्थापना गर्ने काम पुलिसकै हो। कोही कोही आएर त सँगै खेलेर बस्छन् हामीसँग।
तपाईँहरूको कुरा मैले बुझेँ। सुरक्षाको कुरालाई अब म पुलिस प्रशासनसम्म पुर्याउँछु। यसो गाउँ टोलमा नयाँ नौला मान्छेहरू आउँदा तपाईँहरूले पनि त्यो राम्रो मान्छे हो नराम्रो मान्छे हो विचार पुर्याउनु पर्यो नि त।
ए अब यसले 4 महिना जति भयो क्या, यसले 4 महिना जति भयो।
त्यही त, किन सकेन आमै?
नसके किन भयो त? ल भन।
अब किन सक्दैन? डुल्नु पर्यो नि त, कमाइ धमाइ यसैमा रहेछ।
फ्याट्टै बिग्यो यो, अहिलेसम्म बिग्यो होइन त।
कति डोराएर हिँड्ने क्या यसलाई अब? डोराउँदा डोराउँदा जिउ लाएर मर्ला।
बेच्ने हो
यो बोको बेच्ने होइन त?
बेच्ने। कति भने त भन।
अब राम्रोसँग हेर्नु न, अब तपाईँलाई मन पर्छ पर्दैन।
भारी छैन,
छ होइन त? ल तपाईँले खोजेको चिज जति सबै छ, कतिमा लिने ल भन्नुहोस्।
तपाईँले कति भने भन्नु नि पहिला।
हामीले भाउ 11 भने ल।
11,000 ल काटकुट 10,000मा हुन्छ।
नछौ बा नछौ, हान पर्दैन नछौ।
ल दाम बाबु, 400मा आउँछ।
होइन
400मा ल 400 दिएर बाबु। प्लेटको भने क्या, प्लेटको
एक प्लेटको।
I love you, I love you दादा भन्नुहुन्छ। ल एकछिन ब्याग समाउनु त, म एकछिन यसो।
ओहो राधा, ब्यागमा पनि तिम्रै गन्ध आउँछ।
ओहो राम दाई नमस्ते।
नमस्ते भाइ।
श्री च्याट्ट पर कता जनता?
होइन भाइ, जनता जान लाग्यो होइन, ससुराली जान लाग्यो।
भाउजू छैनन् र दाई, ब्याग मात्र चेपेर ससुराली जानु लाग्नु भा?
होइन भाइ, भाउजू बाँकी छे।
भाउजू उहाँ गए पनि उहाँ गयो भने आफ्नो त बिहे भएको छैन क्या रे। यसो सालीहरू छन् भने विचार राख्नु है दाई। हस् दाई, म चाहिँ लागेँ।
मरे स्याल।
ल हजुर, खै दिनु ब्याग? जाम अब।
होइन राधा, एकछिन मै बोक्छु ब्याग, हिँड तिमी।
भइहाल्छ नि, आफ्नै बुढीको त हो।
खाली सिसी हजुर, कमरिया लाली पाप लागेला, कमरिया लाली पाप लागेला। अरे बाप रे, जय हनुमान जी की हजुर। ल हेर्नुहोस् घर अगाडि फोहोर, घर पनि यत्रो छ यत्रो छ, गगनभन्दा ठुलो घर छ, तर घर अगाडि फोहोर पनि हेर्नुहोस् यहाँ। हामी नहुने भयो भने त काठमाडौँमा फोहोर त डबल हुन्थ्यो जस्तो लाग्छ हजुर। तैपनि हामीलाई भन्छ कबाडी, हामी कबाडी होइन हजुर। तपाईँको घर पनि साफ गरेछु, त हाम्रो रोजीरोटीको पनि सवाल छ, खुवाउनु पनि पर्यो, परिवारलाई पिलाउनु पर्यो। ठिक छ हजुर, केही छैन। ल घर चाहिँ अबदेखि सफा गऱ्यो भने धेरै राम्रो हजुर।
चोरी भएको छ, अनुसन्धान गर्नु पर्ने।
नमस्कार सही साहब।
नमस्कार वडाध्यक्षज्यू, बसी बस्नुहोस्।
वडा अध्यक्षज्यू,
हामीलाई त आरामै छ, तर गाउँ टोल चाहिँ साह्रै बिरामी भयो अरे भन्ने सुन्नमा आउँछ नि त सही साहब, के हो यो कुरा त्यही बुझौँ भनेर आएको हामी त।
मान्छे बिरामी भएको त थाहा थियो, तर गाउँ टोल बिरामी भएको त थाहा थिएन।
सही साहबलाई त थाहा रहन्छ, ती सिपाही हलदारलाई त के थाहा रही?
होइन नेताज्यू, समस्या के हो प्रश्न भन्नुहोस् न।
के भएको यो? आजभोलि घरहरू फोरिन थालेका छन्, पसलहरू चोरिन थालेका छन्, खोइ केही हामी त बुझ्नै सकेनौँ सही छ।
कतै तपाईँहरू पनि सुरक्षाको साटो आफ्नै फुली थप्ने खेलमा त लाग्नु भएको छैन सही साहबहरू?
होइन, मैले सुनेको आजकल त त्यस्तै त्यस्तै गर्छन् नि के अध्यक्षज्यू।
तपाईँहरूले भनेको चाहिँ सत्य होला, तर तपाईँहरूले भनेकै जस्तो चाहिँ अलिकति नहोला। तपाईँहरूले भने जस्तै होइन नेताज्यू।
त्यसरी जिब्रो चपाउनु चाहिँ पर्दैन हेर्नुहोस् सही साहब। अब गाउँ टोलमा महिला हिंसा, बाल हिंसा, चोरी, लुटपाट दिनदिनै बढ्दैछ। तपाईँहरूको नजर चाहिँ कहाँ पुगिरहेको छ?
होइन, त्यसतर्फ पनि ध्यान दिनु पर्यो नि सही साहब।
अस्ति भर्खर दिउँसो त्यत्रो चोरी भएको रहेछ, हजुरहरूलाई त खोइ कुनै मतलबै रहेछ त।
त्यो घटनाको जाहेरी लिइसकेका छौँ, अनुसन्धान गर्न बाँकी छ।
प्रहरीप्रति चाहिँ नि जनताको हो विश्वास त घट्दो छ त सही साहब।
प्रहरीप्रति जनताको चाहिँ विश्वास कम भएको कुरा तपाईँले सुनिहाल्नुभयो। अब यिनै घटनाहरूलाई मध्यनजर गर्दै यो समाजमा शान्ति सुरक्षा अमन चयन कायम गर्नको लागि के व्यवस्था गर्नुपर्छ तपाईँले तुरुन्त व्यवस्था मिलाउनुहोस् है साहब।
धन्यवाद वडा अध्यक्षज्यू, हजुरहरूले भनेको म गर्नेछु।
होइन ए रगरगे, रगरग रगरग गर्दै कता खुट्टै ढोगुला चाहिँ दौडिन्छस् त।
तपाईँलाई नै खोज्दै हिँडेको नि टिकुनी साउनी, तपाईँलाई त बाटैमा झ्याप्पै भयो त।
के भन्छ यो झ्याप्पै भो?
झ्याप्पै भेट भयो नि साउनी, भइहाल्छ नि।
झ्याप्पै भेट भइहालेछ त। ल अब ओकाल, के के ओकाल्नु छ ओकाल।
साउनी सुधेर बुद्धि त गाउँबाट गायब भएछ, भइहाल्छ नि।
नचाहिने कुरो धेरै नजिस्का है रगरगे, तैँले मलाई के साँच्चै जिस्काएको?
तपाईँलाई मैले किन जिस्काउनु, जिस्काउनलाई त उमेर पनि त मिल्नु पर्यो नि, भइहाल्छ नि।
होइन साँच्चै हो त रगरगे, सुधे बुधे गायबै भएका हुन् त गाउँबाट।
मैले तपाईँलाई किन ढाँट्नु साउनी, त्यो त भइहाल्छ नि। ल म त लागेँ।
त्यसो भए कहाँ गए होलान् त ती?
हरिणका झैँ दुईटा नयन फुत्त भुइँमा खस्दा, हरिणका झैँ दुईटा नयन फुत्त भुइँमा खस्दा, धर्मराय गुडा मेरो यिनका छेउमा बस्दा, ए घुम्ती नेर लेट भयो सानो मायालाई बाटैमा भेट भयो।